भदौ 23 गते राति 10 बजेसम्म सुरज गुरुङ् नेपाली कङ्ग्रेसको एउटा सक्रिय कार्यकर्ता नै थियो।
कङ्ग्रेसको सदस्य चाहिँ म भदौ 23 गते राति 10 बजेमा थिएँ।
पहिले त त्यो फोहोर अवस्थामा रहेको अथवा चाहिँ नि अस्थिर अवस्थामा रहेको त्यो राजनीतिलाई स्थिर गर्नको लागि तपाईँ जतिको नेतृत्व लाग्नुपर्ने होइन र?
दलले के गर्यो भने राजनीतिक दलले हामीलाई डिभाइड गर्यो।
मसँग पैसो त छैन, नभएकै पैसो हो, मसँग भिजन छ, मसँग उद्देश्य छ, अथवा मसँग काम गर्ने त्यो हुटुटी पनि छ।
भोलि संस्थाबाट उसले प्राप्त गरेको ज्ञान, नलेज, रोजगारी अथवा व्यवसाय त्यहाँबाट उसले कमाएर त्यो 500 रुपियाँ उसलाई फिर्ता गर्नुपर्छ।
गर्ने काम के त?
हामी सबै अर्काले बनाइदिएको दलमा गएको रहेछ, पोलिसी बेच्न गएको रहेछ।
त्यस्तै यो पनि त सुरज गुरुङले दिएको योजनामा why दीपेन्द्र रेग्मी चाहिँ इन्भल्भ?
अब हो संस्था गतिविधि, सम्पूर्ण गतिविधि लाइभ उसले आफ्नो मोबाइलबाट हेर्न पाउँछ, अपडेट हुन्छ। हाम्रो
त्यो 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 मोडलमा जाँदा त अब उही हामीले पे गरेरै कर्मचारीहरू हायर गरिन्छ।
पे गरेर राख्छौँ, पे गरेर हालेर राख्छौँ। यो मोडेल चाहिँ पब्लिक प्राइभेट कम्युनिटी पार्टनरसिप भनेको।
आज हामीसँग नवलपुरको कावासोतीमै रहेर आफ्नो सामाजिक क्षेत्रमा छुट्टै पहिचान बनाउनु भएका एकजना व्यक्तित्व हुनुहुन्छ सुरज गुरुङ्। मैले यहाँलाई पहिले यो विशेष संवादमा स्वागत गरेँ।
धन्यवाद दिवेन्द्रजी।
दाजुलाई यहाँ बोलाउनुको पछाडिको कारण के भने तपाईँकै नेतृत्वमा टुगेदर नेपाल भन्ने एउटा संस्था तपाईँहरू गठन गर्दै हुनुहुन्छ। पहिले यो टुगेदर नेपाल भनेको के हो, यो कहाँबाट तपाईँको सोचमा चाहिँ यो संस्था यसरी गठन गर्नुपर्छ भनेर आयो, त्यहाँबाट सुरुवात गरौँ।
अब टुगेदर यो शब्द आफैमा सँगसँगै हामी सबै एक आपसमा सँगसँगै भएर अगाडि बढ्नुपर्छ भन्ने सोचबाट नै टुगेदर शब्दको जुन जन्म भयो। र हामी नेपाली हौँ। नेपालमा अहिले यो पछिल्लो समय देशको अवस्था झन् झन्दा झन् खत्तम हुँदै गइरहेको स्थितिमा मैले नेपालको लागि राष्ट्र पहिलो, नेसन फर्स्ट भनेर हामी सबैजना एक ठाउँमा आएर सँगै उभिएर केही गर्नुपर्छ आफ्नो ठाउँबाट, आफ्नो सकेको गच्छे अनुसार, हैसियत अनुसार हामी सबै पार्टिसिपेन्ट भएर देशको लागि के गर्नुपर्छ भन्ने मेरो जुन मेरो एउटा सोच आयो, मैले एउटा सपना देखेँ, त्यसैलाई नै सार्थक दिनको लागि एउटा टिम, सपना देख्ने एक्लैले सपना देख्छ तर त्यो सपना पुरा गर्नलाई टिमको आवश्यक पर्दछ र टिम आवश्यक परेको हुनाले मैले यो संस्थाको एउटा परिकल्पना मैले गरेको हो। यो विशेष गरेर जेनजीको आन्दोलन अहिले एकदमै नेपालमा यो शब्दलाई अब हामीले कसरी लियौँ, यो अहिले एकदमै बढी जुन हामी हरेकले बिहानदेखि बेलुकासम्म जेनजी सयौँ पटक सुन्छौँ। यो जेनजीको आन्दोलन पश्चात जुन देशमा यो एउटा जन्मिएको नयाँ घटनाक्रमलाई यसमा हामीले पनि हाम्रो ठाउँबाट कसरी चाहिँ एउटा उपचारको रूपमा हामी एउटा उपचार बनेर अगाडि आउन सक्छौँ भनेर मैले यो संस्थाको परिकल्पना गरेको र आज यसैको एउटा प्रारम्भिक भेला पनि हामीले गऱ्यौँ।
त्यो प्रारम्भिक भेलाको कुरा गर्दा अघि त्यो भेलामा तपाईँले एउटा शब्दावली, एउटा वाक्यांश तपाईँले प्रयोग गर्नुभएको थियो, भदौ 23 गते राति 10 बजेसम्म सुरज गुरुङ् नेपाली कङ्ग्रेसको एउटा सक्रिय कार्यकर्ता नै थियो। राति 10 बजे पछाडि सुरज गुरुङ् नेपाली कङ्ग्रेसको होइन, स्वतन्त्र रूपमा अब एउटा आम नेपाली भएको छ अथवा बनेको छ, कङ्ग्रेस पार्टीलाई छोडेको छ भनेको ठ्याक्कै तपाईँले अब पार्टी सदस्यता नै परित्याग गरेर अब यसरी पार्टी राजनीतिभन्दा फरक किसिमले यो संस्था खोलेर यतापट्टि लाग्न थाल्नु भएको हो।
अब भाइले जुन सक्रिय राजनीति कुरा गर्नुभयो, वास्तवमा म राजनीतिबाट निष्क्रिय भएको 3 वर्ष जति भइसक्यो। राजनीतिको पदीय जिम्मेवारीबाट म कङ्ग्रेसको समर्थक, कङ्ग्रेसको सदस्य चाहिँ म भदौ 23 गते राति 10 बजेमा थिएँ। मेरो पदीय जिम्मेवारीबाट मैले हाम्रो यो 79 को स्थानीय चुनाव निर्वाचनपछि कङ्ग्रेसले जुन नवलपुर जिल्लामा जुन एउटा स्थानीय चुनावमा सर्वजनक हार बिहोर्यौँ, 74मा 8वटा पालिकामा 6वटा पालिका कङ्ग्रेसको नेतृत्वमा जितेको थियो। 79को 5 वर्षपछि आइपुग्दा ठ्याक्कै उल्टो भयो, हामी 6वटामा हार्यौँ, 2टा मात्रै जित्यौँ। अनि यसको नैतिक जिम्मेवारी लिएर मैले पदबाट राजीनामा दिएँ कि अब हामीले बाटो खुल्ला गर्नुपर्छ, हामीले सकेनौँ कङ्ग्रेसलाई अगाडि बढाउनलाई। त्यसपछि म कङ्ग्रेसको सदस्य भएर बसिरहेको थिएँ र यो 3 वर्षमा कङ्ग्रेसको, अब मैले अहिले कङ्ग्रेसलाई गाली गरे जस्तो हुन्छ, कङ्ग्रेसलाई मैले गाली गरेको चाहिँ होइन, किनकि म एक्चुअलमा वास्तवमा भन्नुपर्दा मैले पहिलादेखि नै म आफूलाई पहिला म कङ्ग्रेसभन्दा पहिला म डेमोक्रेट अनि मात्र कङ्ग्रेस, कङ्ग्रेसभन्दा माथि मेरो देश भनेर मैले भन्ने गर्छु। यो मैले सार्वजनिक रूपमै मैले धेरै ठाउँमा भनेको छु। मैले मेरो सोसियल मिडियामा पनि यो पोस्ट केही वर्ष अगाडि लेखिसकेको छु। त्यसैले जहिले पनि मेरो मनमा, मेरो भावनामा नेसन फर्स्ट र यो राष्ट्रलाई सेवा गर्नको लागि राजनीति चाहिन्छ भनेर म राजनीतिमा लागेको चाहिँ हो सेवाको लागि। तर जति म राजनीतिमा गहिरिँदै गएँ त्यति मैले त्यो भित्रको गन्ध खेलहरू मैले देख्दै गएँ, बुझ्दै गएँ। अब यसलाई मैले सुधार्न पर्छ भनेर म सुधार्न पनि खोजेँ, तर मैले सकिनँ। किन सकिनँ भन्दाखेरि हामी राजनीतिभित्र, अब मलाई पनि हुन त मैले 50+ भइसकेँ, तर पनि हामीलाई युवा नै भन्दो रहेछ, युवा पुस्ता नयाँ पुस्ता भन्दो रहेछ। हामी युवा पुस्ता नयाँ पुस्ता राजनीतिमा आउँदै गर्दा पनि तर हाम्रो संरचना र स्कुलिङ चाहिँ पुरानै भयो। त्यो पुरानै स्कुलिङ र पुरानै संरचनाबाट आएको नयाँ पुस्ताले पनि केही गर्न सकिँदैन भन्ने कुरा त्यो मलाई चाहिँ यो मेरो 15 वर्षको यो मेरो राजनीतिक जुन यो सेवामा मैले भोगेपछि म बिस्तारै निष्क्रिय हुँदै गएर निष्क्रिय भएर बसिरहँदाखेरि अनि म र अरू आम जुन पब्लिक छ जसले चाहिँ देश नेताले बिगार्यो, देशमा केही भएन, राजनीतिले देश डुबायो उनीहरू र ममा केही फरक नहुने भयो। म पनि चुप्लाएर बसिरहँदाखेरि चुप्लाएर मैले सामाजिक सञ्जालमा लेख्दैमा चोक चौरामा चिया पसलमा गएर देश नेताले बिगार्यो, फल्नाले बिगार्यो भन्दै गर्दा मैले चाहिँ के गरेँ त नि, अब राजनीति हामीले जुन समाज सेवाको लागि राजनीति नै चाहिँदैन रहेछ। यसको उदाहरण मैले जस्तै 2 वर्ष अगाडि बङ्गलादेशमा मोहम्मद युनुस जो अहिले त्यहाँको सरकार प्रमुख हुनुहुन्छ, त्यहाँ पनि हाम्रो यही भदौ 24 जस्तै आन्दोलन भएको थियो। 1971मा जब बङ्गलादेशले नयाँ देशको रूपमा बङ्गलादेश जन्मियो, त्यहाँ एकदमै ठुलो समस्या थियो, आर्थिक समस्या थियो। त्यहाँका जनतामा समृद्धि भन्ने नै थिएन, एकदमै उनीहरू अवस्था नाजुक भन्ने बेलामा मोहम्मद युनुसले राजनीति गरेन, कुनै दलमा आबद्ध भएन। उसले $27 रुपियाँ आफ्नो व्यक्तिगत पैसाबाट $27बाट केही महिला दिदीबहिनीहरूलाई उनले त्यो उत्पादनसँग जोडिने किसिमको क्रियाकलापहरू आफ्नो $27 कन्ट्रिब्युट गरेर ग्रामीण विकास ब्याङ्क उनले त्यहाँ जन्मायो। जुन ग्रामीण विकास ब्याङ्कमा आज हजारौँ होइन लाखौँ बङ्गलादेशीहरू त्यहाँ जोडेर बङ्गलादेशको पर क्यापिटल इन्कम हाम्रोभन्दा धेरै माथि छ भने मोहम्मद युनुसले त्यस्तै इन्डियामा हामीले अमुल डेरी छ, लिचर पापड भन्ने छ, यस्ता थुप्रै तमाम ठाउँ ठाउँमा छन्। देश विकासको लागि, समाज विकासको लागि राजनीतिमा नलागिकन पनि आफ्नो ठाउँबाट कन्ट्रिब्युट गरिरहेको यो कुराहरू मलाई एकदमै फिल भयो। राजनीति वास्तवमा राजनीति के रहेछ भने हामी यहाँ कङ्ग्रेसवाला, एमालेवाला, माओवादीवाला, राप्रावाला यो सबै हामीले अर्काले बनाइदिएको दलमा हामी उनीहरूले बनाएको दलमा आबद्ध भएर उनीहरूले बनाएको पोलिसी हामी बेचिरहेको रहेछौँ नि। वास्तवमा हामीले म एउटा कङ्ग्रेसको म जिल्ला नेता भनौँला, प्रदेश नेता भनौँला अथवा एमालेका साथीहरू, हामी सबै माथिका ती अर्काले बनाइदिएको दलमा उनीहरूले बनाएको पोलिसी हामी सेल गरिरहेछौँ, जुन पोलिसीले देशमा रूपान्तरण ल्याउन सकेन। हामी खालि शब्दमा मात्र, शब्दले मात्र हामीले समाज रूपान्तरण कुरा गर्छौँ।
होइन, सैद्धान्तिक विचारहरू हेर्ने हो भने, उद्देश्यहरू हेर्ने हो भने त हरेक पार्टीको निकै नै उत्कृष्ट देखिन्छ, सुनिन्छ। जसरी मैले यो किन पनि जोड्न चाहेँ भने जसरी टुगेदर नेपाल जुन एउटा अहिले तदर्थ समिति छ, आज बल्ल त्यो बनेको छ।
आज बल्ल बन्दैछ, आज
अब यो संस्था आइसकेका पनि छैन, दर्ता हुन बाँकी नै छ, प्रक्रियाहरू धेरै बाँकी नै छन्।
आइसकेको छैन, बाँकी नै छ।
यद्यपि तपाईँले ल्याउनु भएको उद्देश्यहरू, तपाईँले बनाउनु भएको संरचनाहरू सरसर्ती निहाल्दा एउटा बाहिरी एङ्गलबाट हेर्दा एउटा पार्टीगत संरचना जस्तै नै छ, तहगत छुट्याइएको हुन्छ, संरचनाहरू बनाइएको हुन्छ, त्यस्तै नै यसको पनि एउटा संरचना छ।
यसो तहगत संरचनाहरू
एकै प्रकारले हेर्दा त्यो पनि छ। अनि उद्देश्यहरू हेर्ने हो भने पार्टीहरूले पनि त्यही त हो नि, समृद्ध नेपाली, सुखी नेपाली अथवा नेपाली जनतालाई कसरी हुन्छ समृद्ध बनाउने, सुखी बनाउने, देशको विकास गर्ने, उनीहरूको उद्देश्य पनि त्यही नै हो।
त्यही छ, त्यही छ।
यसको पनि सारांशमा कुरो उस्तो उस्तै हो, ढाँचा केही फरक होला।
अब उस्तै उस्तै छ। यहाँनिर राम्रो कुरा उठाउनु भयो भाइले। दलले के गर्यो भने राजनीतिक दलले हामीलाई डिभाइड गर्यो। दलले ल्याएको कार्यक्रममा के भयो त पहिला उसको कार्यकर्ता हुनु पर्यो। दलका कार्यक्रमहरू आफ्नो कार्यकर्ताको लागि मात्र भयो, त्यो पनि सिर्फ के भयो दस्तावेजमा, भाषणमा, शब्दमा मात्र भयो। व्यवहारमा हामीले कति वर्ष भयो आज होइन 46 साल पछिको हामीले जुन यो बहुदलीय व्यवस्थाको हामी प्र्याक्टिसमा छौँ, विभिन्न सरकारहरू हामीले कति सरकार आए गए, यसमा के गरिरहेछ त उत्कृष्ट छ, तर त्यो केवल सत्ता प्राप्तिको लागि मात्र उनीहरूले त्यसलाई आफ्नो भऱ्याङ बनायो हो। त्यसैले चिर्नको लागि, डिभाइड होइन युनाइट गर्नको लागि आज तपाईँले आफैले पनि हाम्रो प्रारम्भिक भेलामा त्यहाँ काङ्ग्रेस पनि थिए, एमाले पनि थिए, राप्रपा पनि थिए, माओवादी पनि थिए, रासपा पनि थिए। तर त्यहाँ यदि मैले एउटा काङ्ग्रेसको म एउटा कार्यकर्ता भएर काङ्ग्रेस सदस्य भएर मैले त्यो भेला बोलाएको हाम्रो काङ्ग्रेसका मात्र अनुहार तपाईँले देख्न पाउनुहुन्थ्यो। हो, त्यही हो मेरो यसमा भिन्नता। किन हामी डिभाइड होइन, युनाइट। हामी शब्दमा होइन, कर्मले गरेर देखाउँछौँ। र हामी के गर्छौँ भने अहिले तपाईँले जुन सोध्नुभयो तीन तहको छ काम गर्नको लागि यो फरक उद्देश्य, मैले अघि त्यहाँ कार्यक्रममा पनि बोलेको थिएँ कि हामी कोही पनि अद्भुत क्षमता भएको मानिस होइनौँ, होइन। त्यसैले हामी अद्भुत काम गर्दैनौँ, हामी अद्भुत काम गर्ने होइन। म फरक एकदमै भयङ्करै खुबी भएको क्षमता भएको मान्छे म होइन जसको लागि म अद्भुत वा म्याजिक गर्न सक्दिनँ। मैले त्यही कामलाई फरक ढङ्गले गरेर अद्भुत रिजल्ट दिन कोसिस गर्ने हो। त्यसको लागि मलाई के भने एउटा संरचना त आवश्यक पर्छ, होइन। मेरो जुन उद्देश्य, ठुलो उद्देश्य राखेको छ, यसको उद्देश्य नै के हो भन्दाखेरि असक्षमलाई सक्षम बनाउने, सक्षमलाई सफल बनाउने, सफल बनाएर आत्मनिर्भर र स्वावलम्बी बनाउने। र हाम्रो उद्देश्य यो सम्पूर्ण नेपाली, नेपालमा मात्र बसोबास गर्ने नेपाली नभइकन विदेशमा पनि बसोबास गर्ने नेपालीहरू सबैसँग लक्षित भएको हुनाले यसलाई मैले तीन तहको तहगत संरचना बनाउनु परेको मेरो
अर्को एङ्गलबाट हेर्दा फेरि यो एउटा एनजिओ आइएनजिओ जस्तो पनि देखिन्छ फेरि तपाईँले बनाउनु भएको यो संस्थालाई, होइन?
हो। हेर्दा यो एनजिओ आइएनजिओ जस्तो पनि देखिन्छ। मैले अघि पनि भने हामी डोनेसनमा म विश्वास गर्दिनँ। हामी आफै पार्टिसिपेटरी फन्ड र इक्विटी क्राउड फन्डिङ भन्छ। हुन त यो अहिले यो नन प्रफिटेबल सोसियल अर्गनाइजेसन हो। अहिले यसमा हाम्रो इक्विटी क्राउड फन्डिङ यसमा लागू हुँदैन। हामीले यो सदस्यताको फी र हाम्रा यी देशमै मल्टिनेसनल कम्पनीहरू, हाम्रा विभिन्न अर्गनाइजेसनहरूले जो आफ्नो सिएसआर फन्ड अन्तर्गत उनीहरूकै प्रोग्रामबाट हामीले अथवा हामी आफ्नै सदस्य साथीहरूबाट पार्टिसिपेन्ट फन्ड उठाएर नै हामी विभिन्न सामाजिक क्रियाकलापहरू कार्यक्रमहरू गर्छौँ। र हाम्रा कार्यक्रमहरू, हाम्रो क्रियाकलाप सामाजिक कार्यक्रमहरू कस्ता खालका हुन्छ भने अन्तिममा गएर उसलाई रोजगारी र उद्यमशीलता मार्फत आत्मनिर्भर बनाउने, सक्षम बनाउनेमा केन्द्रित हो। र हाम्रा सदस्यहरू, हाम्रा प्रोग्रामहरू, हाम्रा कार्यक्रमहरू के हुन्छ भन्दा विशेष गरेर कसरी रोजगारी सिर्जना गर्ने, कसरी उद्यमशीलताको प्रवर्धन गर्ने, यसैमा हाम्रो फोकस हुने भएको हुनाले भोलि हाम्रो कार्यक्रमले एउटा मात्र कार्यक्रम सफल हुँदा पनि हाम्रो आम्दानीको स्रोत हुने भयो। त्यो आम्दानीको स्रोतको सर्टेन पर्सेन्ट राज्यले नै तोकेको छ 1% सिएसआरमा सामुदायिक जुन कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सामुदायिक सामाजिक उत्तरदायित्व वहनको लागि 1% भन्ने छुट्याइएको छ। हाम्रो संस्थाको इनिसिएसनमा, संस्थाको पहलमा संस्थाका सदस्य साथीहरूले कहीँ उनीहरूले रोजगार पाए, संस्थाका मार्फत ती साथीहरूले आफ्नो उद्यम व्यवसायलाई फस्टाउँदै गयो भने उनीहरूले त स्वत हामीलाई त्यो 1% त डोनेट गर्छ नि। त्यही डोनेसनबाट हामी फेरि अर्को कार्यक्रमहरू हामी गर्दै अगाडि बढ्छौँ। यसरी हामी चाहिँ एनजिओ आइएनजिओ जस्तो हामी त्यो विदेशी डोनरमा हामी निर्भर हुँदैनौँ, हामी निर्भर।
अब जस्तै तपाईँले कुरा गर्नु उद्यमशीलतासँग जोड्दै गर्दा अथवा कसैलाई रोजगारी दिँदै गर्दा पनि समस्या के हो भने अस्थिर राजनीतिले तपाईँले दिन खोजेको उद्यम रोजगारी पनि समस्या सिर्जना गरिदिन्छ, तपाईँले भनिरहेको उद्योग व्यवसाय सञ्चालन पनि समस्या सिर्जना गरिदिन्छ जबसम्म राजनीति अस्थिर हुन्छ। त्यसैले पहिले त त्यो फोहोर अवस्थामा रहेको अथवा चाहिँ नि अस्थिर अवस्थामा रहेको त्यो राजनीतिलाई स्थिर गर्नको लागि तपाईँ जतिको नेतृत्व लाग्नुपर्ने होइन र?
यो राजनीति अस्थिर हुनुमा थुप्रै कारणहरूमध्ये सबैभन्दा प्रमुख कारण चाहिँ मैले गरिबी देखेँ। मैले यो असमानता हुन्छ नि, गरिबी। जब हामी बेरोजगार छौँ, हामी फाल्तु छौँ, एउटा उखान छ नि हिन्दीमा, खाली दिमाग शैतान की बास भने जस्तो। जब हामी एकदमै फ्री छौँ होइन, अनि हामीसँग कुनै काम पेसा छैन भने हामी नाना थरी कुराहरू अर्काले के गरिरहेछ, कसले के चर्चा गर्ने, डाहा गर्ने, रिस गर्ने, अनि यसैले के गर्दो रहेछ भने हाम्रो दिमागलाई अशान्त बनाइदिँदो रहेछ। अनि अशान्त दिमाग बनाउँछ, अशान्त दिमाग हाम्रो दिमाग विचलित हुन्छ, विचलित दिमागबाट नकारात्मक ऊर्जा उत्पन्न हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो त्यसको असर डाइरेक्टली ती स्वार्थीहरू छ नि, जसलाई चाहिँ यसमा खेलेर जनताको निराशा, युवाहरूको आक्रोशलाई चाहिँ आफ्नो रोटी सेक्ने भर्याङ बनाएर सत्ता कब्जा गर्नमा लागेको हुनाले अस्थिर हुन गएको हो। मलाई त्यो लाग्छ। त्यो भएर हामी सबैले यदि हामी सबैजना आफ्नो पेसामा, जागिरमा, उद्यममा हामी आबद्ध भयौँ, हामीले सञ्चालन गरेको उद्यम व्यवसायमा हामीलाई घाटा नोक्सान भएन भने त्यो मान्छेलाई अरू कसैको चासो हुँदैन। जब उसको व्यवसाय, उसको चाहिँ उद्यममा घाटा हुन्छ, नोक्सान हुन्छ, त्यसपछि बल्ल उसलाई फुर्सद हुन्छ, उसलाई तनाव हुन्छ, उसलाई फुर्सद पनि हुन्छ, तनाव पनि हुन्छ। त्यति बेला उसले चाहिँ अर्काको नीतिको चाहिँ खोज्ने, अर्कालाई टर्चर गर्ने, अर्कालाई गिराउने, अनि कसरी हुन्छ अनहेल्दी कम्पिटिसन सुरु हुन्छ। अनहेल्दी कम्पिटिसनले नै अस्थिरता जन्माउँछ। अहिले भएको त्यही हो। त्यसैले एक काइन्ड अफ एक प्रकारको यो राजनीतिक स्थिरता ल्याउनमा पनि हाम्रो संस्थाको अभियानले सपोर्ट नै गर्छ। किन
अब तपाईँको भिजनलाई सुन्दै गर्दा सुन्न मिठै लागिरहेछ, अलिकति ठुलो पनि छ, बृहत पनि छ, यो सानो ठाउँमा गएर रोकिने अवस्था छैन। तर म एउटा साधारण व्यक्ति यहीँ कावासोतीमै बसोबास गर्छु। मसँग जस्तै तपाईँको सदस्य हुनको लागि पनि तपाईँको 11,000 रुपियाँ एउटा आजीवन सदस्यको लागि एउटा तोकिएको छ, अथवा साधारण सदस्य लिनको लागि पनि केही शुल्क तिर्नुपर्ने त्यो नियम बनाइएको छ।
त्यो हाम्रो आजीवन सदस्यको लागि हो बनाइएको छ।
मसँग पैसो त छैन, नभएकै पैसो हो, मसँग भिजन छ, मसँग उद्देश्य छ, अथवा मसँग काम गर्ने त्यो हुटुटी पनि छ, तर छैन पैसो नै। भने म जस्ता व्यक्तिहरू चाहिँ संस्थामा कसरी आबद्ध हुने त?
अब मैले त्यहाँ अघि पनि भनेको थियो, यो संस्थाको मुख्य उद्देश्य भनेको नै व्यावसायिक सोच भएर अल्मलिएका सिप स्रोत साधनको अभावमा अघि बढ्न नसकेकालाई सङ्गठित गरेर उनीहरूलाई यी सारा कुराहरूबाट अगाडि बढ्न मद्दत गर्ने संस्थाको उद्देश्य हो। अब यो सामाजिक संस्था भएको कारणले गर्दाखेरि यो सामाजिक संस्था भन्ने मैले अघि हामी डोनरमा हामी निर्भर रहँदैनौँ, हामी डोनेसन लिन्न भनेपछि हामी चल्ने कहाँबाट त, होइन? सदस्यता शुल्क नै हो। यो 11,000 11,000 भनेको हाम्रो आजीवन सदस्य वान टाइम पेमेन्ट हो। नर्मल्ली सामान्य चाहिँ नेपालमा क्रियाशील सङ्घ संस्था भनेको सदस्य, साधारण सदस्य र आजीवन सदस्य नै रहने गर्छ। हाम्रो पनि साधारण सदस्य छ। साधारण सदस्यको पहिलो पटकको इन्ट्री शुल्क 500 रुपियाँ छ। दोस्रो वर्षदेखि दिनको 1 रुपियाँ मात्र, दिनको 1 रुपियाँ। त्यो 500 रुपियाँ भनेको आजभोलिको जमानामा हाम्रो नेपालमा भ्यालु, पैसाको भ्यालु यति घटेको छ कि आजभोलि त्यस्तै परी भिखारीले पनि भिख नलिने अवस्थामा पुगिसक्यो। त्यसैले त्यो 500 रुपियाँ चाहिँ हामी आफैले साथीभाइले आफ्नो साथीभाइलाई जसमा तपाईँले भनेको हुटुटी छ, समस्या छ भने त्यस्तै साथीभाइको लागि त्यो 500 रुपियाँको सदस्य शुल्क हामीले जुन तोकेका छौँ, जुन हामी आफै साथीभाइले नहुनेलाई हामी त्यहाँ उसलाई हालिदिन्छौँ, उसलाई त्यो हामीले चन्दा दिने भने ऋण दिन्छौँ, हामी चन्दा दिएपछि ऊ मातिन्छ, उसलाई हामीले अनुदान दिएको सशर्त अनुदान हुन्छ हाम्रो त्यहाँनिर। त्यो 500 रुपियाँ चाहिँ हाम्रो कसै मार्फत कसैले चाहिँ उसलाई चाहिँ हाम्रै संस्थाभित्रका सदस्यहरू मध्येबाट चाहिँ हामी उसलाई त्यो 500 रुपियाँ अनुदान दिन्छौँ, जुन अनुदान उसले चाहिँ फिर्ता गर्नुपर्छ। कहाँबाट गर्नुपर्छ? भोलि संस्थाबाट उसले प्राप्त गरेको ज्ञान, नलेज, रोजगारी अथवा व्यवसाय त्यहाँबाट उसले कमाएर त्यो 500 रुपियाँ उसलाई फिर्ता गर्नुपर्छ। हाम्रो मोडालिटी नै यही छ हाम्रो चाहिँ।
अनि ठ्याक्क अब संस्था बन्छ होइन, संस्था केही सदस्यहरू बनाइन्छ, सदस्यहरूबाट एउटा समितिहरू चुनिन्छ, एउटा संस्था बन्यो, दर्ता भएर आयो, गर्ने काम के त? पहिलो कार्य के हुन्छ?
अब
अब जस्तै रोजगारी दिनुको लागि त कि त्यो किसिमको फन्डिङ पनि चाहियो होइन, कुनै न कुनै व्यवसाय सिर्जना गर्न सक्नु पर्यो, त्यसको लागि पनि त संस्था त अब बल्ल जन्मिएको छ, भर्खर जन्मिँदैछ।
जन्मिँदैछ। अब यसले आफैले व्यवसाय गर्ने होइन, किनकि यो सामाजिक संस्था यसले गर्न पनि मिल्दैन। यसले चाहिँ जुन उद्यम व्यवसायको लागि वातावरण निर्माण गरिदिने हो। मान्छेहरूलाई, उद्योगीहरूलाई, उद्यमशीलमा विचार आस्था राख्ने अथवा उद्यमी विचार भएका, नवीन विचार भएका मानिसहरू र पैसावाला मानिसहरूलाई जोडिदिने काम गर्ने हो। जस्तै ब्याङ्कहरूले अहिले नेपाल सरकारले नै स्टार्टअप फन्डको लागि 20 लाख रुपियाँ 3% ब्याजमा जुन भनेको छ, ब्याङ्कहरूले दिन मानिरहेको छैन, राज्यले ग्यारेन्टी बसेर देऊ भनिरहेछ। हो, यस्ता फन्डहरूलाई हामीले विश्वासको वातावरण बनाएर, किन संस्था अगाडि आउनुभयो, संस्था अगाडि आए जस्तै तपाईँ हामीले अहिले पब्लिक प्राइभेट पार्टनरसिप भन्छ नि, यो पिपिपी मोडेलमा राज्य जाने भन्छ। म चाहिँ यसमा एक कदम अगाडि पिपिसिपी भनेको पब्लिक प्राइभेट कम्युनिटी पार्टनरसिप। त्यो भन्न खोजेको के भन्दा पब्लिक राज्य ब्याङ्क पब्लिक भयो, यो संस्था पनि पब्लिक भयो। प्राइभेट सेक्टर त चाहियो चाहियो, निजी क्षेत्र, किन भन्दा निजी क्षेत्रसँग पुँजी पनि हुन्छ, उसँग ज्ञान पनि हुन्छ, दक्षता पनि हुन्छ। जस्तै यो रेडियो एफएम चलाउन, अब यो चलाउनलाई पुँजी पनि चाहियो, नलेज पनि चाहियो, त्यही भएर निजी क्षेत्र चाहियो नै चाहियो। सँगसँगै यो रेडियो यदि यो कमर्सियल रेडियो हो भने यसलाई एकजना कुनै पैसावाला निजी क्षेत्रले 2-4 करोड रुपियाँ इन्भेस्ट गरेर यो रेडियो खोल्दै गर्दा ऊ मात्र कमाउने भयो। त्यसमा संस्था ब्याङ्कहरू इन्भल्भ भएर रेडियो चलाउन जाने मान्छे उहाँलाई 50% अथवा 60% अथवा 40% डिपेन्डिङ अपन त्यो हाम्रो सर्कमस्टान्सेस र त्यो सम्झौताको आधारमा अहिले मानौँ 50% निजी क्षेत्रको हुने भयो, जसले यसलाई सञ्चालन गर्छ, म्यानेजमेन्ट गर्छ, अपरेटिङ गर्छ, र बाँकी रहेको 50% कम्युनिटी भनेको यही समुदायका हामी सदस्य साथीहरू, त्यसको चाहिँ भएको चाहिँ पैसा चाहिँ सरकारबाट अथवा ब्याङ्कबाट लोन दिलाइदिने काम चाहिँ ब्याङ्कले यसले गर्छ। ब्याङ्कहरूले पनि 70% 70-80% प्रोजेक्ट लोनमा लोन दिएको हामीले देखिरहेछौँ, सुनिरहेछौँ। तर ब्याङ्कले किन दिँदैन भने कारण दुईवटा कारणले दिँदैन रहेछ। एउटा प्रोजेक्ट फिजिबल नभएर, दोस्रो एप्रोच नभएर। नत्र ब्याङ्कले 70-80% प्रोजेक्ट लोन दिनलाई नेपालको कानुनले राष्ट्र ब्याङ्कले उसलाई अनुमति दिएकै छ। हामी कुनै पनि काम लिगलभन्दा बाहिर गएर गर्दैनौँ। लिगल्ली नै लिगलभित्र रहेर पनि ब्याङ्कहरूले लोन इस्यु गर्दैन। कारण के भन्दाखेरि उसको एप्रोच नभएर र त्यो प्रोजेक्ट फिजिबल भाएबल नभएर। अनि फिजिबल भाएबल हुँदा पनि एप्रोच भएन भने दिँदैनन् र कतिपय अवस्थामा एक्लैले फिजिबल काम गर्न खोज्दा खोज्दा पनि डुब्न सक्छ। त्यही भएर यसमा सामूहिक रूपमा अगाडि बस्दाखेरि साझा प्रयत्न सबैको संलग्नतामा अगाडि बढ्दाखेरि चाहिँ डुब्ने सम्भावना एकदमै कम हुन्छ, किन एकतामा ताकत हुन्छ होइन। त्यसले गर्दाखेरि यो मोडेल चाहिँ पब्लिक प्राइभेट कम्युनिटी पार्टनरसिप भनेको जुन सार्वजनिक निजी सामुदायिक साझेदारी मोडलमा हामी जान्छौँ। यो मोडलमा हामीले आम पब्लिकहरूले धेरै कुरा यो बुझि नसकेको हुनाले यो कुरामा पहिला हामी यसमा अभियान यो चलाउँछौँ। PPCP model भनेको के हो, यसबाट हुने फाइदा के के हो, यो अभियानमा हामी पहिलो हाम्रो बढी फोकस यसैमा हुन्छ, हाम्रो अभियान केन्द्रित हुन्छ। र सामाजिक क्रियाकलापहरू संस्थामा लाग्ने भनेको मेनली दुईवटा कारणले लाग्दो रहेछ मान्छेहरू। एउटा आफूसँग ज्ञान सिप मार्फत सामाजिक सेवा गरेर सामाजिक क्रियाकलाप गरेर आत्मसन्तुष्टि लिने, सेल्फ सेटिस्फ्याक्सन। अर्को आइडेन्टिटी रिकग्निसन, के फलानाले यो संस्था मार्फत यो गर्यो। यो दुईटाको लागि हामीले संस्थामा आबद्ध हुँदो रहेछ। तर यो दुईवटा काम त हामी गर्छौँ नि यसले सँगसँगै त्यति मात्र हाम्रो सीमित होइन है, हामी त्योभन्दा अगाडि जान्छौँ। किनकि हाम्रो उद्देश्य भनेको नै बजार अहिले आर्थिक मन्दीले टन्न सटरहरू बन्द भइरहेको छ। किन सटरहरू बन्द हुन्छ? जुन क्रयकर्ता किन्ने मान्छेको पैसा नभएर हो नि। रेस्टुरेन्ट छ, आज हामीसँग छ, हामी गएर खाजा खान्छौँ, भोलि एक दिन हामीसँग पैसा सकेपछि त्यो रेस्टुरेन्टमा गएर कसले खाइदिन्छ? त्यसैले ती पब्लिकसँग पैसा आइरहने वातावरण हामी बनाउनु पर्यो। त्यो बनाउने मोडल नै यसले नै तयार गरेको छ। त्यो हाम्रो अभियानको लक्ष्य नै त्यही नै हो हाम्रो चाहिँ
जति पनि मैले तदर्थ समिति अथवा आजै भेलामा पनि जति पनि व्यक्तिहरू देखेँ, हुन त कोही न कोही कुनै न कुनै उत्पादनसँग जोडिएका व्यक्तिहरू मैले त्यहाँ देख्दै थिएँ, मेरो नजरले भेटेसम्म एउटा न एउटा उत्पादन।
जोडिएकै छन्।
अब नेपालीमा एउटा किसिमको उखान पनि छ, दुईटा डुङ्गामा खुट्टा राखेर मान्छे पार लाउनु सक्दैन। अब एउटा आफ्नो उत्पादनसँग जोडिएका व्यक्तिहरू यतापट्टि संस्थागत रूपमा आउँदै गर्दा कि संस्थालाई टोटल्ली रूपमा समय दिन नसकेर कुनै संस्थाहरू, मैले त्यहाँ पनि एउटा प्रश्न उठाएको थिएँ, दीर्घकालीन चाहिँ नि हुँदैनन् यिनीहरू, चाहिँ नि हराएर जान्छ, केही समय उब्जिन्छ देखिन्छ, त्यस पछाडि हराएर जान्छ, मैले त्यतिखेर पनि भनेको थिएँ।
गर्नुभएको थियो।
भनेपछि ती व्यक्तिहरू जो अहिले व्यक्तिगत रूपमा आफ्नो एउटा पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ, उहाँहरूले त्यसलाई प्रायोरिटी दिएर पक्कै पनि जीवन अगाडि बढ्ने हो। संस्थालाई भनेको त एउटा निश्चित समय पार्ट टाइम दिने हो, संस्थालाई रन चाहिँ कसले गर्ने, कसरी गर्ने त?
अब यो संस्था र अन्य संस्थाकोमा फरक के छ भने अहिले हाम्रै समाजमा क्रियाशील सङ्घ संस्था, लायन्स क्लब, रोटरी क्लब अथवा हाम्रै कावासोतीको लोकल क्लबहरू छन्, यङ्स्टर क्लब, बिहानी क्लब अथवा रेड क्रस सोसाइटी भनौँ वा सामुदायिक प्रहरी सेवा केन्द्र भनौँ, यी तमाम सङ्घ संस्थामा हामी त्यो संस्थामा टाइम दिँदै गर्दाखेरि जति त्यो संस्थालाई टाइम दिएर हामी अगाडि बढाउँछौँ नि, यता हाम्रो आफ्नो व्यक्तिगत कार्यमा काममा ह्याम्पर भइरहेको हुन्छ होइन, आफ्नो घरको चुलो निभ्ने अवस्था आउँछ र आफ्नो घरको चुलोलाई ध्यान दियो, आफ्नो बिजनेसलाई ध्यान दियो भने उता त्यो संस्थालाई टाइम दिन पाउँदैन। त्यसले गर्दाखेरि संस्थालाई बढी टाइम दिनेको यता घरबार बिग्रिरहेको हुन्छ व्यवसाय, घर व्यवहार चलाउने, घर व्यवहार आफ्नो व्यवसाय चलाउनेले संस्थालाई टाइम, संस्था बिग्रिरहेको छ।
त्यो चलाउन सकिरहेको हुँदैन,
त्यसैले यसको उद्देश्य नै के हो भन्दाखेरि काम गर्ने, बिजनेस गर्ने, व्यवसाय गर्ने, व्यवसाय गरिरहँदाखेरि पनि संस्थालाई उसले एकदमै प्यासिभ मान्छे जो हुन्छ नि, जसले केही पनि गर्दैन, त्यस्ता मान्छे हामीलाई संस्थालाई चाहिएको होइन। हामीले त्यही भएर आज तपाईँ आफै हुनु त्यहाँ अधिकांश मैले त्यो भेलामा बोलाएको साथीहरू सबै कुनै न कुनै पेसामा आबद्ध भएको जागिर खाएकाहरू वा कुनै होइन व्यवसायमा लागेका साथीहरू नै मेरो बढी टार्गेट थियो।
व्यवसाय गरिरहेको, उद्योग सञ्चालन गरिरहेका,
अनि हामीहरूले किनकि बिजनेस भनेको अहिलेको जमानामा मैले एउटा कोटेसन, मैले हाम्रो एउटा ग्रुप पनि बनाएको छु, त्यो ग्रुपमा मैले के भने जुन बिजनेस तिमीमा निर्भर पर्छ त्यो बिजनेस हो भने त्यो जागिर हो, तिमी सबैभन्दा एकदमै खत्तम पागलको लागि काम गर्दैछौ भनेर मैले एउटा कोटेसन मैले एकजना महान व्यक्तिले बोलेको त्यो कोटेसन मैले ग्रुपमा पठाएको थिएँ। भन्न खोजेको अहिलेको जमानामा सिस्टम डेभलप गर्ने हो, सिस्टमबाट चल्ने हो।
सिस्टम बनाएर मेकानिजम बनाएर अगाडि बढ्ने। यही सिद्धार्थ बोर्डिङ अहिले हामी जहाँ प्राङ्गणमा छौँ, भोजराज दाहालले बिहानदेखि बेलासम्म सधैँ 24 आवर्स यहाँ बसिरहनु पर्दैन। यो एउटा सिस्टम डेभलप गर्नुभएको छ, क्रिएट सिस्टमबाट अगाडि बढिरहेको छ। अब उहाँले सँगसँगै रेडियो पनि सञ्चालन गर्नुभएको छ, उहाँ ब्याङ्कमा पनि हुनुहुन्छ। यस्ता पात्रहरू थुप्रै हुनुहुन्छ समाजमा। हामीले हो त्यस्ता पात्रहरू मध्येबाट नै हामीले पनि यो संस्थालाई अगाडि बढाउँछौँ, त्यसरी नै हामी अगाडि बढाउँछौँ।
भनेको यो टुगेदर नेपालको अब अहिले स्थापनाकालीन रूपमा तपाईँ नै यसको चाहिँ फाउन्डर हुनुभयो, तपाईँ नै यसको सोचकर्ता हुनुभयो अथवा योजना पनि तपाईँकै भयो। तपाईँ नै अध्यक्ष हुने अथवा तपाईँ नै प्रमुख हुने या अरू कोही यसमा चाहिँ प्रमुख भएर आउँछ?
अब अहिले यो नयाँ संस्था हो हैन, जुन कुराहरू मेरो दिमागमा छ त्यो कुराहरू बाहिर फिल्डमा आइसकेको छैन र मैले जो जोसँग साथीहरूसँग सल्लाह गरेँ, कुरा गरेँ, उहाँहरूले यसलाई साह्रै मन पराउनु भएको छ। यो म्याच्योर्ड नहुँदासम्म, यो जबसम्म म्याच्योर्ड हुँदैन, यो आफैमा एउटा यसले एउटा आइडेन्टिटी बनाउँदैन, तबसम्म चाहिँ यसलाई म नै लिड गर्ने सोचमा छु। अथवा मभन्दा कोही उपयुक्त पात्र आयो भने उनले पनि यो संस्थालाई लिड गरेर अगाडि बढ्न सक्छ। र म कहिले पनि मेरो यो सामाजिक मेरो जीवनमा म कहिले पनि पद लोभी सत्तामुखी मेरो इतिहास हेरेर फर्केर हेर्दाखेरि थाहा नै हुन्छ। म कहिले पनि मलाई मेरो पार्टीभित्र नि विभिन्न मलाई पदको अफरहरू आउँदाखेरि मैले त्यो पद के को लागि त्यो पद अनुसार काम गर्न पाउँदैन भने त्यो पद लिन्न भनेर म पद छोड्या मान्छे हो। त्यहाँ अघि पनि त्यहाँ मैले केही कुराहरू गरेको थिएँ, मलाई विभिन्न अफरहरू बेला बेलामा आइरहन्थ्यो होइन, कङ्ग्रेसबाट पनि पार्टीबाट पनि मलाई विभिन्न पदहरू आए। ल अब त्यसले गर्दाखेरि यदि कोही उपयुक्त पात्र आउँछ, अझ मेरोभन्दा नि अझ राम्रो डाइनामिक विचार लिएर योजना लिएर आउँछ, उसले यसलाई पूर्ण रूपले साथ दिन सक्छ भने उसले पनि चलाउन सक्यो। अथवा यो मेच्योर नहुँदासम्म यसलाई मैले नै ड्राइभ गरेर आफ्नो दलमा।
अब यसको ठ्याक्कै मेच्योरिटीको त्यो नाप चाहिँ कसरी गर्ने त, कसरी तौलिने, यो म्याच्योर भयो भएन?
जस्तै मेच्योरिटी त यस्तो हो, जस्तै अहिले लायन्स क्लबको जो संस्थापक त छैन नि, तर लायन्स क्लब त छ नि हाम्रो यहाँ अहिले पनि नेपालमा झन् विरोध भएर हो। त्यसरी नै केएफसी हामी एउटा यो जुन यो व्यावसायिक प्रतिष्ठानको कुरा गरौँ, त्यो व्यक्ति छैन होइन अहिले। यसरी नै म्याच्योरिटी भनेको यो संस्था, अब हामीले दलकै कुरा गरौँ, पार्टीहरू संस्थापकहरू त कोही पनि छैन, दल त अगाडि बढिरहेछ नि। हिजोभन्दा झन् आज चाहिँ सदस्यहरू धेरै भएर राम्रो भएर गइरहेको देखिन्छ नि। हो त्यही हो यसको म्याच्योरिटी मापन भनेको नि। अब संस्था चाहिँ सबैले चिन्यो है, बुझ्यो है, जस्तै यसले बिलिफ, यसले विश्वास, संस्थाले विश्वास कमायो, संस्थाले कामहरू गरेर देखायो। मैले अघि पनि त्यहाँ भनेको थिएँ, हाम्रो उद्देश्य भनेको हामी यो गर्छौँ होइन, हामीले यो गऱ्यौँ भन्दै हामी पब्लिकमा जान्छौँ। जब हामीलाई लाग्छ कि अब हामीले यति गरिसक्यो, अब हामीलाई पब्लिकले विश्वास गर्यो है, गर्यो भन्ने जब संस्थाले त्यो कुरा अनुभूत गर्छ, त्यसपछि ए म चाहिँ संस्थामा रहन्न, किन मलाई उमेरले पनि साथ दिँदैन होइन, अब म 50+ भइसकेँ, वा मभन्दा अझै कुनै डाइनामिक एकदमै राम्रो मान्छे छ नि यो समाजमा संसारमा, त्यस्तो पात्र कोही आएर उनले चाहिँ अग्रसरता देखाउँछ, उसले चाहना देखाउँछ र उसलाई साथीभाइले सबैले ट्रस्ट गर्छ भने फेरि
अब यहाँ यो सिनारीमा दुईवटा कुरा मेरो माइन्डमा पनि खेलिरहेको छ कि यतिखेर। जस्तै एउटा कुरा चाहिँ तपाईँ आफैले स्वीकारेको कुरा भयो, हिजो हामीले चाहेर पनि नेपाली कङ्ग्रेसको, मैले चाहेर पनि नेपाली कङ्ग्रेसको धेरै कुराहरू मैले परिवर्तन गर्न सकिनँ अथवा मैले फरक पनि दिन सकिनँ, त्यसकारण म त्यसबाट बाहिरिएँ। भोलि यही संस्थामा पनि तपाईँले जुन भिजन जुन सोच राख्नुभएको छ त्यो अनुसारले यो हुन सकेन, त्यो बाटोमै गएन भने फेरि अब यसलाई पनि छोड्ने।
हो एकदमै तपाईँले राम्रो कुरा उठाउनु भयो। मैले अघि त्यहाँ के बोलेको थिएँ भने दलहरू हामी सबै अर्काले बनाइदिएको दलमा गएको रहेछ, पोलिसी बेच्न गएको रहेछ। म त्यहाँ कहिले पनि निर्णयकर्ता बन्न सकिनँ। एउटा कम्युनिस्टहरूको एउटा मलाई सिद्धान्त के मनपर्छ भने जसको नीति उसैको नेतृत्व। नीति मेरो थियो, नेतृत्व अर्कोले गरिरहेको थियो कङ्ग्रेसमा, त्यसैले त्यहाँ म असफल भएँ। त्यसले गर्दा मैले आफ्नै अध्यक्षतामा आफ्नै सक्रियतामा एउटा नयाँ संस्था मैले जन्माउन मलाई बाध्य बनायो।
जसरी अघि तपाईँले दलहरूलाई अरूले दिएको योजना अथवा चाहिँ उसमा हामी चलिरहेको छौँ भन्नुभयो नि, त्यस्तै यो पनि त सुरज गुरुङले दिएको योजनामा why दीपेन्द्र रेग्मी चाहिँ इन्भल्भ हुने त्यहाँ?
अब अब यस्तो छ, वाइ मेरो दलमा हिजो म दलमा रहँदै गर्दा मैले नेताहरूलाई के भन्ने गर्थेँ भने म तपाईँसँग तीन अवस्थामा तपाईँलाई साथ दिन्छु भन्थेँ मैले। तीन अवस्थाको म तपाईँ र मेरो बिचमा सम्बन्ध दलले बनाएको, तपाईँले गरेका क्रियाकलाप, तपाईँले भनेको कुराहरू म कन्भिन्स भयो भने म तपाईँलाई साथ दिन्छु, भलै तपाईँले गरेको कुरा नराम्रो किन नहोस्, अरूले त्यसलाई अस्वीकार किन नगरोस्, तर मलाई चाहिँ मन पर्यो, म चाहिँ कन्भिन्स भयो भने म तपाईँलाई साथ दिन्छु, पहिलो। दोस्रो, तपाईँले गरेका क्रियाकलापहरू, तपाईँको एक्टिभिटिज मलाई मन परिरहेको छैन, तर तपाईँलाई मलाई चिनाउने सङ्गठनलाई यसले फाइदा गरिरहेछ, देशलाई फाइदा गरिरहेछ भने पनि म साथ दिन्छु, भले मलाई मन नपरोस्, किनकि यहाँ मेरो व्यक्तिगत कुरा हुँदैन यहाँनिर। अब तपाईँले गरेका क्रियाकलापले सङ्गठनलाई पनि फाइदा पुगेको छैन, देशलाई पनि फाइदा पुगेको छैन, र मलाई पनि चित्त बुझेको छैन भने मेरो कुरा सुन्नुहोस्, मेरो कुरा मान्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरालाई अगाडि बढाउँ। यो तिनवटा मध्ये कुनै एउटा कुरा भएन भने म तपाईँसँग रहन्न भन्छु, म त्यो मान्यता राख्ने मान्छे। त्यसैले म त्यही थ्योरी म मेरो आम साथीभाइलाई पनि यही म अपनाउन तपाईँहरूले यसलाई कृपया फलो गरिदिनुहोस् भन्न चाहन्छु। मेरो कुराबाट तपाईँ पहिला कन्भिन्स हुन कोसिस गर्नुहोस्। मेरो कुराबाट कन्भिन्स भएन भने नि मैले गरेको क्रियाकलापबाट समाज र देशलाई अथवा सङ्गठनलाई यसले कतिको फाइदा पुगिरहेको छ त्यो कुरा हेर्नुहोस्, राम्रो प्रभाव परेको छ भने साथ दिनुहोस्, छैन भने मलाई साथ दिनु पर्दैन।
प्रभाव पारेको छ।
जुन कुरा मैले आफूले खोजेपछि अरूले पनि त्यो कुरा पाउनुपर्छ, म त्यो मान्यताबाट बढ्ने मान्छे। त्यसैले मलाई यसमा चाहिँ दीपेन्द्र रेग्मीले तीन अवस्थामध्ये कुनै अवस्थामा म साथ दिनुहोस् मैले भन्छु, तर यो मेरो व्यक्तिगत संस्था होइन, त्यसैले मेरो कुराबाट कन्भिन्स भएर तपाईँले मलाई साथ दिनु पर्दैन। किनकि मेरो उद्देश्य भनेको म मेरो घर बनाउने म बन्ने होइन, म बन्न त काङ्ग्रेसै छ मलाई, म बन्न चाहे म त्यही छ मलाई। मेरो उद्देश्य नि समाज बनाउने, देश बनाउने, र मैले गरेका क्रियाकलाप एक्टिभिटिजहरूबाट तपाईँलाई चित्त नबुझे पनि यदि सोसाइटीलाई देशलाई राम्रो यसले प्रभाव दिइरहेछ, सकारात्मक परिवर्तन आइरहेको छ भने साथ दिनु हुनलाई म अनुरोध चाहिँ गर्छु, म रिक्वेस्ट चाहिँ गर्छु।
अब सामाजिक रूपमा हेर्ने हो भने यस्ता किसिमका संस्थाहरू, सङ्घ संस्थाहरू निकै नै धेरै छन्, जसले समाजलाई रूपान्तरण गर्नको लागि, समाजकै विकासको लागि भनेर खोलिएका एनजिओ आइएनजिओहरू पनि छन्, क्लबहरू छन्, अनेकन छन्। अनि ती संस्थाहरूलाई नै बरु अझै उत्कृष्ट बनाएर सुरज गुरुङ् जस्ता व्यक्तिहरूले त्यहाँको लिडरसिप लिएर, नेतृत्व लिएर त्यहीँ राम्रो गराउनु पर्ने सट्टामा फेरि अर्को नयाँ संस्था
कुनै पनि सङ्घ संस्था, नेपालमा भएका कुनै पनि सङ्घ संस्थाले उत्पादन भनेको मतलब म उदाहरण दिन चाहन्छु, कुनै पनि संस्थाले हामीलाई यो विभिन्न ट्रेनिङ, सेमिनार, गोष्ठीको नाममा अल्झाइरहेको छ। यो गाउँघरमा गएर गरिबहरूलाई भोकाकोलाई खाना दिने होइन, तालिम सिप ज्ञान नभएकोलाई सिपको तालिम दिने, स्रोत साधनहरू यस्तो गाउँमा बाख्रा पाठी बाँडिदिने, यस्ता यस्ता कामहरू गरेर अल्मलाइरहेको छ होइन। यो जुन विकासको कुरा छ नि, मैले दलमा पनि कुरा गर्थेँ, मैले हाम्रो नेताहरूसँग भन्थेँ तिम्रो घरको बाटो पिच बनाइदिन्छु, तर तिमीले चढिरहेको मोटरसाइकल बेचेर साइकल चढ्नुपर्छ। त्यस्तो विकास हामीले परिकल्पना गरेको होइन। अहिले नेपालमा यही भइरहेछ कि। त्यही भएर अहिले नेपालमा भएका सङ्घ संस्थाले के गर्यो भने हामीलाई आत्मनिर्भर बनाउन मद्दत गरेन। मैले चलाइरहेको मेरो बिजनेस व्यवसायलाई फस्टाउनको लागि सपोर्ट गरेन। हामीलाई विभिन्न ट्रेनिङहरू मार्फत हामीलाई जनशक्तिलाई सेमी स्किल वा स्किल चाहिँ बनाइदियो। अब विभिन्न संस्था आएर अब दिदीबहिनीहरूलाई सिलाइ बुनाइ तालिम दिन्छन्, गुडिया बनाउने तालिम दिन्छन्, कुनै कहीँ कहीँ गएर बरिस्टा ट्रेनिङ, त्यो युवाहरूलाई कफी बनाउने ट्रेनिङ दिन्छन्। अब यो कुनै कुनै संस्था आएर यस्तै रेडियोहरूमा त्यो बोल्ने सिकाउँछ। अनि त्यो व्यक्तिले ट्रेनिङ प्राप्त गरिसकेपछि अनि उसले जागिर खाने कहाँ हो, त्यो अधुरै छ कि। अहिले कुनै पनि संस्थाले ल तिमीलाई मैले यो ट्रेनिङ रेडियो सिकाए बापत 100 दिनको तिमीले तालिम लिएर यो रेडियो ट्रेनिङ सकाएपछि तिमीले फलाना रेडियो स्टेसनमा जागिर पाउँछौ, कुनैको ग्यारेन्टी दिँदैन, गर्दैन। हो, हाम्रो यो समस्या अधुरै छ, अपुरै छ। हो, यसले गर्न खोजेको त्यही हो,
ठ्याक्कै उत्पादनसँग लगेर जोड्नु
जोड दिने। हामी पहिला, मैले भने नि, पहिला हामी भोकाएकोलाई खाना दिन्छौँ, पहिला त खानै पर्यो, अनि उसलाई सक्षम बनाउँछौँ, अनि सक्षम भइसकेपछि हामी सफल बनाउँछौँ। फेरि यहाँ सक्षम र सफल एउटै होइन पनि भन्यो कतिपयले मलाई। सक्षम भनेको अब तपाईँ योग्य छ, तपाईँ तयारी अवस्थामा हुनुहुन्छ, तर सफल भनेको तपाईँले रिजल्ट दिनुभएको छ। त्यही भएर यहाँ धेरै साथीहरू सक्षम हुनुहुन्छ तर सफल छैनन् नि। हो, यसको उद्देश्य भनेको त्यही भएर हामीलाई किन पनि सजिलो छ भने सक्षम भएका साथीहरू मेन पावर त नेपालमा अलरेडी थुप्रै छ हाम्रो समाजमा, उहाँलाई सफल मात्र बनाउने हामीले यसो अलिकति होस्टे मैसे मात्र गरिदिने हो, जुन काम अन्य अरू संस्थाले गरेको छैन। यहाँ त एनजिओ आइएनजिओहरूले यो विभिन्न तालिमहरू दिएर उनीहरूलाई परनिर्भर बनाएर मोटो रकम हुसेलेर आफू धनी हुने मात्र काम गरिरहेको छ। र त्यसैले मैले पारदर्शिताको लागि मैले अघि त्यहाँ कुरा एपको हामी निर्माण गर्दैछौँ, संस्थाको एप हुन्छ, हरेक सदस्यको युजर आइडी पासवर्ड हुन्छ छुट्टा छुट्टै। त्यो युजर आइडी पासवर्डबाट आफ्नो मोबाइलबाट संस्थाको सबै गतिविधि एक्टिभिटिज उसले खुलस्त हेर्न पाउनुहुन्छ। त्यहाँबाट मेरो संस्थामा टोटल अहिलेसम्म कति सदस्य भए, कहाँ कहाँ के के भयो, कसले कति पैसा खर्च गर्यो, कति संस्थामा पैसा आयो, यसले कहाँ कहाँ के के ट्रेनिङहरू दिइरहेछ, त्यहीबाट अब हाम्रो गाउँको लागि आवश्यक कार्यक्रमहरू के के छ उसले त्यो पनि माग फर्म पनि भरेर पठाउन पाउने भयो।
हुन्छ, हामी छोटो व्यावसायिक विश्राम लिन्छौँ, त्यस पछाडि विशेष संवादमा पुनः उपस्थित हुनेछौँ। विश्रामपछि यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। विशेष संवादमा छौँ यति बेला। विशेष संवादमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सुरज गुरुङ्, एकजना त्यस्तो व्यक्तित्व जसले विभिन्न क्षेत्रहरूमा आफूले नेतृत्व प्रदान गरिसकेर राजनीतिमा पनि निकै नै एउटा माथिल्लो ओहदासम्म पुगिसकेर फेरि राजनीतिभन्दा अलिकति फरक दिशाबाट समाजलाई परिवर्तन गर्नुपर्छ, देश परिवर्तनको बाटो राजनीति मात्र होइन है भनेर टुगेदर नेपाल नामक संस्था गठनको तयारीमा लागिरहनु भएको छ। सुरज गुरुङ्, यहाँलाई पुनः स्वागत गर्न चाहेँ।
धन्यवाद।
टुगेदर नेपाल अब सबै नेपालीलाई एक आपसमा जोड्ने, अब सबै सँगसँगै नेपालीहरू भन्ने एक किसिमको यसको थिम त्यो बुझिन्छ। ठ्याक्कै यो संस्थाले गर्ने कार्यहरू र यो संस्थामा हामी आबद्ध हुनको लागि अपनाउनु पर्ने नियमहरू तपाईँले के कस्ता छन्, यसको बारेमा थोरै प्रश्न पार्नुहोस्।
अब संस्थामा आबद्ध हुन त हामी 18 वर्ष पुगेको नेपाली भाषी हुन पर्यो, नेपाली नागरिक हुनु पर्यो, अथवा अपरावासी जो विदेशमा बसेको एनआरएन पनि भयो नेपाली हुन पर्यो, उसको मूल नेपाली हुन पर्यो, त्यो हाम्रो इलिजिबल भइहाल्यो। यससँग जोडिने भनेको नै आफूसँग भएका जस्तै हामीसँग कसैसँग सिप छ, कसैसँग ज्ञान छ, कसैसँग स्रोत साधन छ, कसैसँग अवसर छ, अरू कुराहरू छैन कि। यी चारवटै कुरालाई संयोजन गरेर यी सबैलाई एक ठाउँमा लिएर आएर जोडेर जो जग्गा जे छ त्यसलाई हामी सबैले अब मिलाएर यसको चाहिँ हैन अब सदुपयोग गर्दै हामी एकतामा बल हुन्छ भनेर अहिले हामीले जस्तो युनिटीको कुरा गर्छौँ, फेसबुकमा हामीले एउटा सरकार अथवा कसैलाई गाली गर्छौँ सबले साथ दिन्छ, तर व्यवहारमा हाम्रो साथ हुँदैन कि। त्यही भएर मेरो यो संस्थामा तपाईँले हेर्नुभयो भने यहाँ देख्नुहुन्छ युनिटी इन एक्सन, हामी कार्यमा एकता, प्रस्पेरिटी फर अल, सबैलाई सबैको लागि समृद्धि। हाम्रो भावना नै के छ त सबैबाट सबैको लागि। त्यही भएर यसको नामै टुगेदर नेपाल। हामी भनेछौँ जहाँ वेयर ड्रिमर्स बिकम एचिभर्स, जहाँ सपना देख्नेहरू नै उपलब्धि गर्दा हुन्छ। सपना त पहिला देख्न पर्यो, त्यो देखेको सपनालाई पुरा गर्ने नै यो एउटा साझा प्लेटफर्म हो। यसमा सबैलाई आफ्नो ठाउँबाट कन्ट्रिब्युसन चाहिँ गर्नै पर्यो, कन्ट्रिब्युट नगरे त केही पनि अगाडि बढ्दैन।
अब ठ्याक्कै मोडल चाहिँ कस्तो रहन्छ संस्थागत रूपमा, कार्य कसलाई कसरी कार्य विभाजन गरिन्छ
अब हाम्रो यो जुन आत्मनिर्भर बनाउने, रोजगारी र उद्यमशीलतामा जोड्ने जुन हाम्रो यो योजना लक्ष्य छ, यो लक्ष्य प्राप्तिको लागि मैले अलिकति अन्य अरू संस्थाभन्दा हामी दुई चारवटा कुराले फरक, जस्तै उदाहरणको लागि एउटा डक्टर पढ्ने छोराले 10 क्लाससम्म इन्जिनियर, डक्टर, लयर पढ्ने बाबु नारी एउटै स्कुल पढेपछि पनि प्लस टूमा पुगेपछि कलेज थोरै चेन्ज हुन्छ, विषय सब्जेक्ट चेन्ज हुन्छ, अनि माथि पुगेपछि कलेजै चेन्ज हुन्छ। 10सम्म सँगै यो सिद्धार्थ 10सम्म पढ्ने बाबु नानी 11 12 पढ्दाखेरि कोही साइन्स कलेजमा कोही फिजिक्स पढ्छ, कोही बायोलोजी पढ्छ, कोही कम्प्युटर साइन्स पढ्छ। अनि 12 सकेर जब ब्याचलरमा जान्छ नि उनीहरूको कलेज पनि फरक हुन्छ, medical college, IT college, engineering college भने जस्तै हाम्रो पनि सुरुवातमा सबै एउटै हुन्छ, अनि संस्थाले जस्तै गर्ने क्रियाकलाप कामहरू, अनि माथि गएपछि स्लाइटली हाम्रो फरक फरक हुन्छ। र त्यो फरकलाई हामीले कसरी पुरा गर्ने भनेर हाम्रो संस्थागत संरचना नै अघि 3 तहको हुन्छ। तपाईँले यो राजनीतिक दलसँग मिल्न गयो भन्नुभयो, किनकि हाम्रो उद्देश्य नै अलि भास्ट छ, 3 तहको हुन्छ, केन्द्रीय तह, जिल्ला तह र पालिका तह, हैन। अनि जस्तै विदेशमा बसेका नेपालीहरू उनीहरूलाई पनि जोड्ने भएको हुनाले विदेश हाम्रो जिल्ला तह हुन्छ। जस्तै अमेरिकाका साथीहरू बन्नुभयो भने अमेरिका हाम्रो जिल्ला तह हुन्छ, अमेरिकाभित्रको पालिका चाहिँ हाम्रो सिटी चाहिँ पालिका तह हुन्छ।
कुनै सिटी चाहिँ?
यो 3 तह हुन्छ। यो जुन अन्य अरू संस्थामा हाम्रो फरक पहिलो। दोस्रो, हाम्रो संस्थाको संस्थागत एप हुन्छ, हरेक सदस्यहरूको अलग छुट्टा छुट्टै युजर आइडी र पासवर्ड हुन्छ, जसले उनले आफ्नो संस्था गतिविधि, सम्पूर्ण गतिविधि लाइभ उसले आफ्नो मोबाइलबाट हेर्न पाउँछ, अपडेट हुन्छ। तेस्रो, यसमा हामी के गर्दैछौँ भने समाजका लब्ध प्रतिष्ठित महानुभावहरू, जो उच्च योगदान दिनुभएका महानुभावहरू जसले संस्थालाई डे टु डे टाइम दिन पनि सक्दैनन् वा उहाँहरूको पोर्टफोलियोले हाम्रो अन्डरमा बसेर काम गर्न पनि मिल्दैन, त्यस्ता महानुभावहरूको लागि कार्य समितिभन्दा माथि संरक्षक सदस्य भनेर एउटा संरक्षक सदस्य गठन गर्छौँ र उहाँहरूको सदस्यहरूको समूहको संरक्षक परिषद हामी गठन गर्छौँ। मर्यादामा हामीभन्दा माथि हुन्छ तर सेरोमोनियल, उहाँहरूको काम भनेको संस्थालाई मार्गदर्शन दिने, प्रेरणा दिने, सल्लाह दिने, अ काइन्ड अफ सल्लाह भनेर सल्लाहकार पनि यो कमन फरम भयो।
सल्लाहकार जस्तो
हाम्रो सल्लाहकार छुट्टै हुन्छ, त्यो फेरि हाम्रो डे टु डे हामीलाई दिने सल्लाहकार छुट्टै हुन्छ। तर यो संरक्षक सदस्य भनेको एकदम हाई लेभलका समाजलाई एकदम उच्च योगदान दिएका व्यक्तित्वहरू, उहाँहरू जस्तो पात्रहरूलाई चाहिँ संस्थाले चाहिँ आफ्नो यो संस्थाको संरक्षक सदस्य मनोनित गरेर संरक्षक परिषद हामी गठन गर्छौँ। संरक्षक परिषद सदस्यहरूमध्येबाट एउटा प्रधान संरक्षक छानिन्छ अनि प्रधान संरक्षकको संयोजकत्वमा संरक्षक परिषद गठन गरिनेछ, जुन संरक्षक परिषदले चाहिँ संस्थालाई चाहिँ गाइडलाइनहरू गर्ने, प्रेरणा दिने, सल्लाह दिने, भोलि हाम्रो एक्टिभिटिजहरूलाई निगरानी गर्ने, समीक्षा गर्ने कामहरू गर्छन्।
भनेको उसँग ठ्याक्कै त्यो संस्थाको नेतृत्वलाई नै तलमाथि गर्न सक्ने अथवा परिवर्तन गर्न सक्ने त्यो किसिमको पावर चाहिँ हुँदैन।
त्यो हुँदैन, पावर हुँदैन। उनले भनेको कुरा हामीले गर्नै पर्छ भन्ने कार्यकारी बाध्यता पनि हामीलाई हुँदैन। एक प्रकारले अहिलेको हाम्रो जुन राज्यको मोडल छ नि, मन्त्री परिषद र राष्ट्रपति भने जस्तो होइन, अनि तर राष्ट्रपतिले अनुमोदन गर्नुपर्छ, हाम्रो चाहिँ यहाँ संरक्षक परिषदले अनुमोदन चाहिँ गर्नु पर्दैन होइन। त्यो भनेको के भन्छ, हामीलाई एक प्रकारले अभिभावक हाम्रो, जस्तै घरमा एउटा बुढाबुढी भएको बाबा आमाको नि हामी एउटा सोधौँ, सुनाइन्छ, यसले हामीलाई अनुशासन कायम गर्दो रहेछ कि यसले चाहिँ, किनकि उहाँहरूको पोर्टफोलियोले नै हामी, उहाँहरूको व्यक्तित्वले नै हामी अलि डोमिनेट भइसकेका हुन्छौँ।
निर्णय आफूले गरे पनि एकचोटि बुवा आमालाई सुनाइन्छ अथवा सोधिन्छ। हो
त्यही भएर उहाँहरूलाई हामीले क्रस, बाबा आमासँग हामी जतिसुकै सहयोग भए पनि बाबा आमालाई हामी क्रस गर्न सक्दैन। त्यो एउटा हामीले उहाँलाई दिएको एउटा मर्यादा, एउटा सम्मान, हाम्रो संस्कार हो नि त्यो हो। त्यसैले यो हाम्रो संरक्षक सदस्यहरू भनेको नै समाजमा उहाँहरूले एकदमै राम्रो योगदान दिएका, एकदमै निष्कलङ्कित व्यक्तित्वहरू, यस्ताहरू पात्रहरूलाई हामीले चाहिँ एप्रोच गरेर उहाँहरूलाई हामीले भेटेर उहाँहरूसँग अनुरोध गरेर उहाँहरूलाई हामीले संरक्षक सदस्य राख्छौँ। अनि सँगसँगै त्यसपछि हामी के गर्छौँ भने हाम्रो कार्य समितिमा केन्द्रमा यो मेरो एउटा सोच मात्र हो यो, किनकि अहिले विधान बनिसकेको छैन, विधानको प्राइमेरी खाका तयार भएको छ। मैले लिएको कन्सेप्टमा आधारलाई मानेर हामी विधान बनाउने, मेरो कन्सेप्टमा के भने केन्द्रीय कार्य समितिमा हामी महासचिव कोषाध्यक्ष नराख्ने भन्ने म सोचमा छु। किन भन्दाखेरि महासचिव भनेको जेनरल म्यानेजर हो त्यो संस्थाको, उसँग म्यानेजमेन्टको नलेज हुनुपर्छ। कोषाध्यक्ष भनेको फाइनेन्स डाइरेक्टर हो, उसँग एकाउन्टको फाइनेन्सको नलेज हुनुपर्छ। अब यो संस्थामा भोलि साधारण सभाले उदाहरणको लागि म्यानेजमेन्टको जिरो नलेज भएको मान्छे महासचिव चुनिन सक्छ, फाइनेन्सको एकाउन्टको जिरो नलेज भएको मान्छे कोषाध्यक्ष बन्न सक्छ, अनि जसले संस्थाको लक्ष्यमा अगाडि बढ्न गाह्रो पर्न सक्छ। म यसको उदाहरण दिन्छु, ब्याङ्कहरू हेर्नुहोस् त, अहिले सबैभन्दा सफल संस्था नेपालमा ब्याङ्क हो। ब्याङ्कको पनि सञ्चालक कमिटी छ, तर त्यहाँ तपाईँले कोषाध्यक्ष र महासचिव सुन्नु भएको छ, सचिव सुन्नु भएको छैन। चेयरम्यान हुन्छ, बाँकी सदस्य डाइरेक्टर, प्रमुख कार्यकारी निर्देशक हुन्छ, फाइनेन्स डाइरेक्टर हुन्छ, फाइनेन्स अफिसर हुन्छ। हो, त्यो मोडालिटीमा हामी जान्छौँ हाम्रो लक्ष्य प्राप्तिको लागि। यो पनि हाम्रो
भनेको त्यो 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 मोडलमा जाँदा त अब उही हामीले पे गरेरै कर्मचारीहरू हायर गरिन्छ संस्थाको लागि काम गर्ने भनेर।
पे गरेर राख्छौँ, पे गरेर हालेर राख्छौँ। हो, बोनाफाइड क्यान्डिडेट रिलेटेड क्यान्डिडेटलाई हामीले ओपन इन्टरभ्यू गरेर विज्ञापन गरेर नै हामी त्यस्ता पात्रहरू राख्छौँ। त्यो एक प्रकारको त्यो कर्मचारी नै हो, त्यो सदस्य पनि हो संस्थाको, कर्मचारी पनि हुनेछ, उनी स्यालेरी बेस्डमै हो त्यो चाहिँ। अनि यो सम्भव छ त भन्नु होला तपाईँले फेरि। अब संस्था कस्तो भने जब लक्ष्य हाम्रो त वर्ल्ड वाइड जाने, सारा नेपाललाई जोड्ने हाम्रो लक्ष्य हो नि। धरहरा बनाउँदै बनाउँदै गर्दा धरहराको तल जगमा कति ट्रक ढुङ्गा लाग्यो होला, त्यहाँ थुप्रै ट्रक ढुङ्गा लाग्यो नि, तर एकैचोटि त्यो एक ट्रक ढुङ्गा त्यो जगमा खनाएको छैन कि, जगमा त सुरुमा एउटै ढुङ्गा हालेको छ।
एउटा एउटा ढुङ्गा हो
हो, हाम्रो लक्ष्य त्यो हो। त्यसरी हामी एउटा एउटा ढुङ्गा हाल्दै गएर हामी त्यो लक्ष्य भेटाउँछौँ। त्यसरी
भनेको अहिले तत्कालै त्यो मोडलमा गइहाल्छौँ भन्ने होइन।
किन जाँदैनौँ भने अहिले तत्काल हामीसँग कार्यक्रम पनि हुँदैन, हामीसँग हजारौँ सदस्य पनि हुँदैन। अहिले त अहिले हामीले नै म्यानेज गर्न सक्ने हामीसँग मेन पावर त हामी आफै छ, हामी आफै पनि त अलिअलि नलेज छ नि त हामीसँग, हामी आफैले धान्न सक्ने। अहिले हामीले 10-20 किलोको ढुङ्गा त हामी बोक्न सक्छौँ नि, एउटा 10-20-50 किलोको बोरा हामी बोक्न सक्छौँ, त्योभन्दा बढी गह्रौँको बोरा बोक्न परेको अलि अरू मान्छे चाहियो त। अहिले त तत्काल त हामीसँग 100 किलोको बोरा त आउँदैन, त्यो भएर अहिले तत्काललाई चाहिँ हामी आफैले म्यानेज गर्छौँ। त्यही भएर त्यहाँ तपाईँले त्यहाँ व्यावसायिक साथीहरू कुनै न कुनै पेसामा आबद्ध भएका साथीहरू पनि देख्नुभयो। कारण यही हो कि हामी सबैजना कहीँ न कहीँ क्यापेबलै छौँ है भनेर त्यो कारणले मैले चाहिँ त्यसरी नै यो संस्थाको चाहिँ भेला बोलाएर हाम्रो संस्थामा साथीहरू पनि अघि मैले त्यहाँ तटस्थ समितिका साथीहरूको पनि बारेमा तपाईँलाई मैले त्यहाँ सुनाएको थिएँ। हाम्रो तटस्थ समितिमा बस्ने साथीहरू सबै हिजो कुनै न कुनै पेसामा आफूलाई अब्बल साबित गरेर आइसक्नु भएको साथीहरू हुनुहुन्छ होइन। संस्थाले अहिले किन स्यालेरीमा हामी स्टाफहरू राख्न सक्दैनौँ भनेर हामी आफै स्वयं सुरुका संस्थापकले त मेहनत त गर्नैपर्छ, त्यो भएर संस्थापकको नाम रहन्छ नि। त्यो भएर हामी संस्थापकहरूले भोलि दुःख गरेर मेहनत गरेर संस्थालाई स्थापना गरिसक्यो भने त संस्थापक त सधैँभरि फेरि पूजनीय हुन्छ नि। फेरि
त्यो पनि हुन्छ। हामी उत्तरार्धतर्फ पनि छौँ। विशेष गरी अब यो संस्थाको बारेमा लगभग लगभग मैले सोध्नुपर्ने कुराहरू, मेरा जिज्ञासाहरू मैले मेटे जस्तो लाग्यो। तपाईँलाई केही भन्नुपर्ने, मैले यो कुरा चाहिँ छुटाउनु हुँदैन जस्तो लागेको केही कुरा छ?
यो संस्था हामी नेपालमा एक्टिभ सबै सङ्घ संस्था, अलमोस्ट सबै, प्राय सबै सङ्घ संस्थाले भन्दा फरक के मानेमा छौँ भने हामी समाजमा जुन घटेको दुःख समस्या हेर्न जाने होइन, महसुस गर्न जान्छौँ। हामी उनीहरूलाई सहयोग गर्न होइन, सहयात्री हाम्रो मोडल हो, मार्गचित्र हो। हामी सुन्ने बुझ्ने सँगै समाधान खोज्ने यो संस्थाको उद्देश्य हो।
अब यो मलाई अघिदेखि लागिरहेको, तर मैले छुट्याएको छु। समाधान खोज्ने अथवा उत्पादनसँग जोड्ने हामीले भनिरहेका छौँ, उद्देश्य पनि त्यही नै छ। अहिलेको परिप्रेक्ष्यमा ठ्याक्कै नेपालमा चाहिँ नि के कुरा गर्दा यी सामान्य व्यक्तिहरूलाई, ती व्यक्तिहरूलाई उत्पादनसँग जोड्न सकिन्छ तपाईँको धारणामा? अब ठ्याक्कै संस्था दर्ता हुने बित्तिकै अथवा गठन हुने बित्तिकै हामीले यो कुरा चाहिँ सुरुवात गर्छौँ, त्यो सुरुवातको बिन्दु चाहिँ के हुनसक्छ?
अब हामी संस्था दर्ता हुने बित्तिकै हामी के गर्छौँ भने सुरुको संस्था दर्ता भइसकेपछि 1-1.5 महिना संस्थाको आन्तरिक जुन आन्तरिक कार्यहरूमा हामी व्यस्त रहन्छौँ र न्यूनतम संस्थाको लागि आवश्यक पर्ने कार्यहरू फुलफिल भइसकेपछि कावासोतीमै हामी एउटा औपचारिक बृहत र व्यवस्थित भेला हामी डाक्छौँ, जहाँ अन्य साथीहरू आउँछन्। त्यहाँ आइसकेर हामी त सर्वप्रथम त हामी कुनै सामाजिक कुनै ट्रेनिङहरू मार्फत हामी अगाडि आउँछौँ र सँगसँगै म आफैले अहिले व्यक्तिगत रूपमा केही व्यवसायका योजनाहरू मेरो दिमागमा छ, मैले त्यसको दस्तावेज पनि मैले तयार गरिसकेको छु। मैले केही साथीभाइसँग मैले सरसल्लाह पनि गरिरहेको छु, कुनै उद्योगको लागि केही साथीभाइहरू तयारी पनि छन्। सबैजना के भन्दाखेरि पार्टिसिपेन्ट मोडलमा हामी त्यसलाई नेपालीमा भन्दा सहकारी टाइपकै हो कि यो चाहिँ काइन्ड अफ सहकारी नै, तर सहकारी नै बिल्कुल होइन। हामी सहकारी मोडलमा हामी जाँदैनौँ, हामी कोलाबोरेटिभ बिजनेस मोडल भन्छ यसलाई मैले गर्न खोजेको। अहिले संसारमा प्र्याक्टिसमा आएको बिजनेस मोडल 5वटा बिजनेस मोडल रहेछ। सोल प्रोभाइडर, सिङ्गल एक्लैले गर्ने, जस्तै यो सिद्धार्थ आवासीय माध्यमिक सोल प्रोभाइडर, त्यसपछि पार्टनरसिप मोडलमा दुई चारजना मिलेर गर्ने पार्टनरसिप, तेस्रो corporate model, corporate business model जुन अहिले यो ठुल्ठुलो बिग हाउसहरू छ, सिजी हाउस होइन, यो Prabhu group, Khetan group, corporation model. अर्को कोअपरेटिभ बिजनेस मोडल, कोअपरेटिभ भनेको सहकारी मार्फत, सहकारीमा अहिले देशमा यति ठुलो समस्या आइरह। र अब पाँचौँ मोडल भनेको कोलाबोरेटिभ बिजनेस मोडल, सहकार्यमा आधारित व्यवसाय गर्ने मोडल, जुन मोडल अहिले विश्वमा बिस्तारै प्रचलनमा आइरहेको छ। हामीले न्युजमा सुन्छौँ इन्डियामा मुकेश अम्बानी र फल्ना अमेरिकाको फल्ना कम्पनीले टाइप गरेर यो बिजनेस गर्न लागेर हामी न्युजमा सुन्छौँ, त्यही हो कोलाबोरेटिभ बिजनेस मोडल। अब कोलाबोरेसन एकअर्कासँग कोलाबोरेट भएर गर्ने, यो बिजनेसलाई प्रमोट गर्नलाई अर्को बिजनेसलाई सपोर्ट गर्ने, अर्को बिजनेस सपोर्ट गर्ने, अर्को बिजनेस सपोर्ट गर्ने, यसमा हामी त्यहाँ सबैलाई लिङ्कअप गराउने काम नै संस्थाले गर्छ। संस्थाले गराएर हामीले जसले जे जानेको छ, जोसँग जे छ त्यसैलाई हामीले सदुपयोग गर्ने, यसको उद्देश्य नै यही हो। यसले गर्दाखेरि सुरुवातमा हामी जतिजना छौँ, जहाँ छौँ त्यहीँबाट हामी सुरु गर्छौँ अनि यसले काम गर्दै गएर हामी सक्सेस स्टोरीहरू लिएर जान्छौँ। मैले अघि पनि भनेको थिएँ, हामी we can होइन, we did
भनेको ठ्याक्कै यो सेक्टरमा अथवा यो क्षेत्रमा चाहिँ हामीले काम गर्छौँ भन्ने किसिमको त्यो माइन्ड मेकअप भइसकेको छ।
होइन, हामी भइसकेको छ। मैले पर्सनल्ली चाहिँ बनाइसकेको छु।
मैले यो किन बनाइसकेको छु भने यो अलरेडी मैले राजनीतिक दलभित्र रहेर मैले बनाइसकेको कार्यक्रमहरू हो। मैले राजनीतिक दलमा रोजगारी तथा उद्यमशीलता ब्युरो स्थापना गरेर त्यो मार्फत यो काम गरौँ, आफ्नो कार्यकर्तालाई आत्मनिर्भर बनाऊँ, प्रतिबद्ध मतदाता जन्माउँ भनेर मैले नेपाली काङ्ग्रेसमा आजभन्दा केही 7-8 वर्ष अगाडि नै मैले दस्तावेज बनाएर दिइसकेको थिएँ मैले, र उहाँहरूले त यसलाई मन पराउनु पनि भएको थियो। तर भइदियो के भन्दाखेरि जसको नीति उसको नेतृत्व त्यो नहुँदो रहेछ। अब तपाईँलाई म स्मरण गराउन चाहन्छु, आजभन्दा केही वर्ष अगाडि 4-5 वर्ष अगाडि नेपाली काङ्ग्रेसको नेता विनोद चौधरीको नेतृत्वमा एउटा गरिखानी अभियान पनि भनेर अलिकति बाहिर मार्केटमा आएको थियो, तर त्यो कङ्ग्रेसको हुनाले कङ्ग्रेसभित्र मात्रै सीमित भयो, त्यो त्यति धेरै बाहिर आउनु। त्यो कन्सेप्ट नै मेरो थियो, मैले नै कन्सेप्टलाइज बाई मैले नै माननीय विनोद चौधरी उहाँलाई यो कुरा हामी बसेर मैले उहाँको त्यो CGIP बसेर मैले सल्लाह गर्दाखेरि उहाँको नेतृत्वमा समिति गठन भएर अगाडि बढेको त्यो समिति, तर त्यसले उद्देश्य अनुरूप काम गर्न सकेन। नसक्नुको कारण अब विविध होला त्यहाँनिर। अलरेडी कार्यक्रम थुप्रै छ हामीसँग, त्यो थुप्रै कार्यक्रममा अब म के गर्छु त, म पब्लिकमा लगेर अब तपाईँहरूको माझमा लगेर आजबाट त म अब मैले अलिक हलमा भनेको थिएँ, अहिले मेरो हो यो, अब हामी हलबाट निक्लिँदा हाम्रो हो, हाम्रो भइसकेपछि त हामीले निर्णय गर्नु पऱ्यो नि त। त्यही भएर अब मसँग भएका कार्यक्रमहरू अरू साथीहरूसँग भएका कार्यक्रम ल्याएर अब हामी गन्थन मन्थन गर्छौँ। यसबाट हामी दुई चारवटा उपयुक्त प्रोजेक्ट हामी छान्छौँ, अनि त्यो प्रोजेक्ट छानिसकेपछि त्यो प्रोजेक्टको लागि आवश्यक पर्ने सबै प्रक्रियाहरूको लागि हामी अगाडि बढ्छौँ। त्यसको लागि 3-4वटा बिजनेसहरू हामीले टेन्टेटिभ सोचिसकेका छौँ। जुन बिजनेस हामी संस्था दर्ता आइसकेपछि हामी त्यसलाई डिस्क्लोज पनि गर्छौँ। अनि अब त्यो अहिले छलफलकै चरण छ भनौँ न, त्यसमध्ये कुन चाहिँ उपयुक्त हुन्छ। उदाहरणको लागि गृहिणीहरूको लागि मैले पापडको पनि कुरा गरिरहेको छु। लिच्चड पापड तपाईँले नाम सुन्नुभयो होला इन्डियाको। लिच्चड पापड 1959मा 7जना दिदीबहिनीले सुरु गरेको 80 रुपियाँबाट। आज त्यो कम्पनीमा एराउन्ड 45,000 महिला दिदीबहिनी आबद्ध छन्। कम्पनीको भ्यालु 1600 आइसी करोड छ। भनेपछि हाम्रो उद्देश्य लिच्चड पापड जस्तो बनेर 45,000 दिदीबहिनी हामीलाई चाहिएन, 4500 पनि चाहिएन, 400 त हामी बनाउन सकौँला नि। हामीलाई 1600 करोड आइसीको फ्याक्ट्री पनि चाहिएन, हाम्रो 16 करोड पनि चाहिएन, 1 करोड 60 लाखको फ्याक्ट्री त हाम्रो बन्ला नि हाम्रो 400 दिदीबहिनीहरूको। आज अमुल डेरी जो छ उसँग 90 लाखभन्दा बढी भैँसी रहेछ। हामीलाई 90 लाख भैँसी चाहिएन, हामीलाई 900वटा भैँसी एकै ठाउँमा पालौँ न। त्यहाँ अहिले 2 करोड 63 लाख पर डे लिटर दुध उत्पादन हुन्छ। हामीलाई 2 करोड 63 लाख चाहिएन, हामीलाई 2 लाख लिटर पर डे हामीले उत्पादन गरे भइहाल्यो, अथवा 2000 गरे भयो हामीले पर डे, हामीलाई 20,000 गरे भयो हामीलाई।
भनेको सानैबाट जाउँ तर संयुक्त रूपमा।
सानैबाट जाउँ, त्यहाँ सबैको लागि अपनत्व फिल होस्, अनर्स फिल होस्। र यसको नेतृत्व फेरि कसले गर्छ भने जसलाई जुन फिल्डमा नलेज छ उसैले गर्ने हो। फेरि त्यहाँनिर भैँसी पाल्ने भनेपछि फेरि तपाईँ हामीले गर्ने होइन, जसले भैँसी पालेर आएको छ, जसले नलेज उसैले गर्ने हो। त्योनिर त्यहाँ हामी चाहिँ पार्टिसिपेन्ट, हाम्रो त्यहाँ सहभागी हुन्छ, हाम्रो सेयर हुन्छ। सेयरको रकम चाहिँ मूल्य चाहिँ सेयरमा हाम्रो सेयर बापतको रकम हाल्नको लागि संस्थाले के गरिदिन्छ त ब्याङ्कसँग वा इन्भेस्टरसँग सजीकरण गरेर उसलाई लोन दिलाइदिन्छ। यसले गर्ने उद्देश्य यही हो यसको चाहिँ सर्टकटमा त्यही हो, public private community partnership, PPCP model.
अन्त्यमा हामीलाई सुन्नु हुनुभएका र हामीलाई हेरिराख्नुभएका लाखौँ दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम दिपेन्द्र भाइलाई धेरै धेरै धन्यवाद, तपाईँले यहाँ मलाई निमन्त्रणा गरेर तपाईँको यो रेडियो काउसतीमा आफ्नो संस्थाको बारेमा दुई चारवटा कुराहरू मैले जुन भन्ने अवसर मलाई प्रदान गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। यी हाम्रा तमाम काउसतीवासीहरू जसले यो काउसती एफएम सुनेर बसिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई यो काउसती एफएमले जुन दिइरहेको सेवा मार्फत हामी सबै रेडियोको काम त हामीलाई सुसूचित गराउने नै हो, हामी भइ पनि रहेछौँ। तर तमाम श्रोताहरू आज यो काउसती एफएम मार्फत मैले आफ्नो कुरा राख्न पाएँ, सुन्न पाएँ र तपाईँहरूलाई म यही काउसतीको भएको हुनाले प्रत्यक्ष रूपमा सबैले मलाई नचिन्न सक्नुहुन्छ र यी मैले भनेको कुराहरूमा थप केही तपाईँहरूलाई जिज्ञासा छ भने अब मलाई खोज्नलाई कहाँ भेटाउँछ जस्तो लाग्यो भने तपाईँले यहीँ दिपेन्द्र भाइसँग काउसती एफएमसँग सम्पर्क गरेर यस कार्यक्रमको बारेमा हामी गफ गर्न पनि सक्छौँ र भविष्यमा हामी चाँडै नै अलि बृहत व्यवस्थित ढङ्गले यो कार्यक्रमलाई हामी लन्च काउसतीबाटै गर्छौँ, किन काउसती मेरो गाउँ हो, मेरो भूमि हो। हामी लक्ष्य देश बनाउने हो, हाम्रो सुरुवात हामी काउसतीबाट गर्छौँ।
हुन्छ, पक्कै पनि टुगेदर नेपालको सफलताको शुभकामना दिँदै यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। ल धन्यवाद।
समाज रूपान्तरणमा हाम्रो आवाज हाम्रो अभियान, रेडियो कावासोती 102.6 मेगाहर्जको यो विशेष संवाद आजको लागि यति नै।
प्रविधिमा विशेष रूपमा साथ दिने सुनितालाई म आभार प्रकट गर्न चाहन्छु र आजको विशेष संवादका अतिथि सुरज गुरुङलाई पनि पुनः आभार प्रकट गर्दै कार्यक्रम सुन्ने र हेर्ने तपाईँ सम्पूर्णलाई धन्यवाद। दीपेन्द्र रेग्मी बिदा भएँ, फेरि भेट्नेछौँ। नमस्कार।